आदरणीय दर्शकवृन्द नमस्कार, रियल फेसमा स्वागत छ। म प्रेम बानिया। रियल फेसमा आज हामी प्रधानमन्त्री केपी शर्मा ओलीको सेरोफेरोमा केन्द्रित रहन्छौँ र यसका लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाललाई। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम कुशल हुनुहुन्छ?
ठिक छु।
मजाले ठिक छु भन्नुभयो नि
ओके, बेठी हुनु पर्ने जरुरी नै भएन।
है।
हजुर,
एउटा कुरा बताइदिनुहोस् कि प्रधानमन्त्रीको सल्लाहकारको काम चाहिँ के हुन्छ?
सल्लाहकारको काम भनेको प्रधानमन्त्रीले भेट्न आउने, प्रधानमन्त्रीसित कतिपय विषयमा बहस गर्न चाहने मान्छेहरूलाई जो प्रधानमन्त्रीले भेट्न पाउनुहुन्न समयको कारणले उहाँहरूसित छलफल गर्ने, उहाँहरूको सुझाव लिने र त्यो सुझाव प्रधानमन्त्रीसम्म पुर्याउने एउटा मुख्य काम त्यो नै हुन्छ। दोस्रो कुरा, प्रधानमन्त्रीले कुनै ठाउँमा बोल्नुहुन्छ, कुनै ठाउँमा कुनै कार्यक्रम गरेर जानुहुन्छ भने त्यसबारेमा चाहिँ उहाँलाई पहिला सुझाव दिने, यो ठाउँ यस्तो हो, यो ठाउँमा यसरी जानुपर्छ भन्ने कुरा आफूलाई लागेको कुरा बताइदिने हो। र त्यसपछि कतिपय विषय प्रधानमन्त्रीले बोल्न चाहनुभएको हुन्छ, उहाँको आफ्नो योजनाभित्र हुन्छ, राजनीतिक दिमागमा राखिएको हुन्छ, त्यो विषयमा कुन तरिकाले जाने भन्ने बारेमा हामीले आफूले जानेको कुरा भनिदिने हो। त्यही नै हो कुरो, मूल कुरा।
तर यथेष्ट सल्लाहकारहरू हुनुहुन्छ हैन?
सल्लाहकारको टिम राम्रै छ, तर त्यसमा विभिन्न क्याटेगोरी हुन्छ सल्लाहकारको सन्दर्भमा। हामीले के बुझ्नु भने निजी सचिवालयको दुईवटा भाग हुन्छ, एकातिर स्वकीय सचिवालय भन्ने छ। स्वकीय सचिवालयमा प्रधानमन्त्रीसित उहाँको टाइमिङ, उहाँसँग हिँड्नेहरू, उहाँहरूको नोट टिप्ने मान्छेहरू त्यो स्वकीय सचिवालयभित्र रहन्छ। त्यसमा एउटा टिम हुन्छ, त्यसको तलदेखि माथिसम्मको एउटा टिम हुन्छ। सल्लाहकार समूह अर्को पाटो हुन्छ। सल्लाहकारै पदमा चाहिँ मसहित जम्मा 4 जना साथीहरू मात्रै हुनुहुन्छ, अरू चाहिँ त्योभन्दा तलको अधिकृत लेभलको, कोही विज्ञ लेभलको साथीहरू हुनुहुन्छ। त्यो हिसाबले हाम्रो जुन जुन विषय छुट्याइएको छ, छुट्याएको विषयमा चाहिँ हामी प्रस्तुत हुने हो।
सल्लाहकारले दिएको सल्लाह चाहिँ प्रधानमन्त्रीको बोलीमा, काममा कतिको रिफ्लेक्टेड भइरहेको हुन्छ?
सल्लाहकारको कुरा यस्तो हुन्छ, मेरो आफ्नो बुझाइमा सल्लाहकारले सल्लाह दिने हो, त्यो सल्लाह कति उचित र अनुचित ठान्ने प्रधानमन्त्रीको आफ्नो कुरा हुन्छ। स्वविवेक कार्यकारीले त्यसरी नै लिन्छ। सबै सल्लाहहरू सल्लाहकारले दिएको लिनुपर्छ भन्ने छैन, उहाँलाई ठिक नलागेको सल्लाह रिजेक्ट गर्न पनि सक्नुहुन्छ। कतिपय कुरा हामी सल्लाहकार समूहमा रहेकाले यो चाहिँ यस्तै हो भनेर भन्ने नै गर्छौँ। उहाँ कन्भिन्स हुँदाखेरि हामीले भनेका कुराहरू उहाँले जथाथै प्रतिबिम्बित पनि गर्नुहुन्छ। कतिपय कुरा सल्लाहकारले दिएको कुरा उहाँलाई बेठिक लाग्न पनि सक्छ, यसलाई तिमीहरू अरू रिथिङ्क गर पनि भन्नुहुन्छ। त्यही नै हो प्रधानमन्त्रीले गर्ने। मेरो विचारमा सबै ठाउँको प्रधानमन्त्रीहरू चिफ एक्जिक्युटिभले गर्ने नै त्यही नै हो।
अनि सल्लाहकारका नाममा चाहिँ अहिले जति पनि सल्लाहकारहरू हुनुहुन्छ उहाँले निजी सचिवालयमा राख्नुभयो अथवा बाहिर जसरी सल्लाह दिने तपाईँहरू जस्तो हुनुहुन्छ, त्यो टिमलाई चाहिँ कतिको खर्च हुन्छ अहिले प्रधानमन्त्रीको?
टिमको निश्चित खर्च हुन्छ, किन हुँदैन? किनभने विभिन्न तहको पद हुन्छ त्यसमा। अब मन्त्री तहको पददेखि लिएर अधिकृत तहको र त्योभन्दा तल्लोसम्मको पद हुन्छ। त्यो पदमा तोकिएका निश्चित खर्चहरू छन्। जस्तो सरकारी जे खर्च हो त्यही हो। एउटा ड्राइभर छ भने ड्राइभरलाई दिएको छ भने उसलाई 14-15 हजार तलब जान्छ नै प्रति महिना। त्यही नै हो कुरो, त्यही हिसाबको रेन्ज हुन्छ सबैको।
र अब एकजना सल्लाहकारसँग, मुख्य सल्लाहकारसँग प्रधानमन्त्रीका केही सन्दर्भ, बोलीका प्रसङ्गका जोडेर म केही कुराकानी गर्छु। जस्तो कि सल्लाहकारले दिएको सल्लाह र प्रधानमन्त्री बोलेका प्रसङ्ग बीचका तारतम्यता मिले नमिले बारे बुधबार चितवनमा निर्माण व्यवसायीहरूको कार्यक्रममा बोल्दै प्रधानमन्त्रीले धारणा कस्तो राख्नुभयो कि 8 लाख नक्सा बनाउन धेरै समय लाग्छ, यत्रो 8 लाख घर भत्केको छ भूकम्पपछि, अनि हामी छँदा भूईंचालो गएको अथवा हाम्रो सरकार हुँदा भूईंचालो गएको पनि होइन, हामी छँदा नाकाबन्दी भएको पनि होइन। अनि उहाँले एउटा उदाहरण पनि दिनुभएको थियो कि कमारोको कपाल काटेको कथा, जहाँ चाहिँ कपाल काट्न परीक्षण गरियो भने कमाराको टाउकोमा परीक्षण गरिन्छ भन्ने सन्दर्भ। र प्रधानमन्त्रीले केही अगाडि घर घरमा ग्याँसका पाइपलाइन पुर्याउने कुरासम्म जो जो गर्दै आउनु भएको छ, सल्लाहकारहरू यस्तै सल्लाह दिन्छन् प्रधानमन्त्रीलाई?
यो बेठिक भन्नुभयो उहाँले जस्तो लाग्छ तपाईँलाई? यी विषयहरू कुन प्रसङ्गमा आएको छ? म तपाईँलाई यसमा प्रश्न गर्न चाहन्छु।
बिल्कुल, म यसको तपाईँलाई स्पष्ट पार्दछु।
मैले यही टेलिभिजनमा आएर म राख्छु यहाँलाई है त प्रेमजी, म के भन्न चाहन्छु भने मैले यही टेलिभिजनमा आएर दुईचोटि एउटा कुरा बताएको छु कि ग्यास पाइपलाइनको कुरो, तेलको कुरो, इन्धनको कुरो, सब प्रसङ्गमा जम्मै कुरा जोडेर आएको सन्दर्भमा त्यसको ठिक बेठिकको भन्न सकिन्छ। एउटा प्रसङ्ग भनिएको कुरो अर्को प्रसङ्ग जोडियो भने त्यो चाहिँ बेठिक हुन जान्छ। उदाहरणको लागि जतिखेर हामी ग्यासको अभावको कुरा गरिरहेका थियौँ र प्रधानमन्त्रीले चाहिँ वैकल्पिक बाटोबाट ग्यासको उत्खनन पनि गर्न सकिन्छ भन्ने प्रसङ्ग जोड्दै जोड्दै उहाँले के भन्नुभएको थियो भने हामी यसै मात्र गर्ने होइन नि त, समय मलाई अलिकति दिनुहोस्, मलाई अलिक समय दिनुभयो भने सिलिन्डरलाई मोटरसाइकलमा राखेर हिँड्ने युग समाप्त गरिदिन्छु, घरघरमा ग्यास लाइन पुर्याइदिन्छु, प्याटक्क खोल्यो भने ग्यास बन्ने स्थिति बनाइदिन्छु, किनभने यो दुनियाँमा यो भएको छ, हाम्रै छिमेकी देशहरू पनि भएको छ, उहाँले भन्नुभएको त्यो हो। त्यो त अन्यथा त बोल्नु भएन उहाँले। अब यसलाई कसरी खिल्ली उडाइयो भने प्रधानमन्त्री अहिले हामीसित ग्यास छैन, घरघरमा बाल्छु भने खै ग्यास, जस्तो उदाहरण भनौँ न, अहिले हामी चाइनाबाट फर्केर आयौँ, रेलवेको कुरा गरेर आएछौँ, खै रेल आयो त भनेर प्रश्न गरेर जवाफ के दिनुहुन्छ तपाईँले त्यसलाई? यो चाहिँ मनमा एउटा राखेर बोल्ने कुरा हुन जान्छ जस्तो लाग्छ, त्यो चाहिँ ठिक होइन जस्तो लाग्छ।
मेरो प्रसङ्ग चाहिँ रिमालज्यू कि प्रधानमन्त्रीले डे वानदेखि झन्डै 6 महिना पुग्न लाग्यो सरकारको, आजसम्म विभिन्न सार्वजनिक वक्तव्यहरूमा जस्तो आवाज जस्तो लवज देखाइरहनु भएको छ, त्यस पछिल्तिर सल्लाहकारको सल्लाहले कतिको काम गरेको छ?
गर्छ किन गर्दैन, सल्लाहकारहरूले टिममै बसेर काम गर्ने हो। जस्तो मैले के भन्न चाहन्छु भने प्रधानमन्त्रीले डे वानदेखि आजका दिनसम्म भन्नुभएको कुरामा निरन्तरता छ, कुनै पनि कुरा तलमाथि परेको छैन। उदाहरणको लागि उहाँले लोड सेडिङ अन्तको कुरा गर्ने कुरा रोक्नु भएको छैन नि, बिचमा 6 महिना गयो, अब म्याद कटेको चुप लाएर बस्नुपर्छ त भन्नुभएको छैन नि उहाँले। पहिला जे भन्नुभयो त्यही नै भन्दै आउनुभयो, योजना बाहिर ल्याउँदै जानुभयो। सँगसँगै म एउटा उदाहरण पनि दिन्छु यहाँलाई। जतिखेर हामीले पुनर्निर्माण प्राधिकरणको कुरा गर्दै थियौँ त्यतिखेर एउटा प्रसङ्ग हामीले भन्दै गएका थियौँ, तुरुन्तै जम्मै जान्छ भनेर भनेका थियौँ। अस्ति उहाँले करेक्ट गर्दाखेरि कहाँनिर के बोल्नुभयो भने यो काम जुन भइरहेको छ यो गति हेर्दा म आफै पनि सन्तुष्ट छैन भनेर उहाँले आफैलाई गाली गर्दै आत्मालोचित हुँदै त्यहाँका टिमलाई भन्ने पनि काम गर्नु। 2 महिनामा सिद्धिने काम हाम्रो 6 महिना लागेको छ, त्यो हिसाबले जानुभयो।
म त्यो प्रसङ्गमा पनि आउँछु, तर
त्यस कारण मैले यो तारतम्यताको कुरा जोड्न खोजेको हो, सल्लाहकारका कुरा हुँदैनन् भन्न खोजे होइन।
मैले तारतम्यतासँग तपाईँलाई केन्द्रित गर्न खोजेको एकजना सल्लाहकारलाई चाहिँ कि मैले जति पनि उदाहरण दिएँ, जस्तो चितवनमा जे बोल्नुभयो भनेर र केही अगाडि पाइपलाइनको कुरासम्म जोडेर चाहिँ प्रधानमन्त्री जे बोलिरहनु भएको छ उहाँको सिक्वेन्स चाहिँ मिलिरह होला उहाँकै लवजमा, तर उहाँले बोलिरहेको विषयको धरातल चाहिँ कहाँ छ भन्ने विषयमा सल्लाहकारले चाहिँ यस्ता कुराहरू बोल्नलाई प्रेरित गर्दछन् वा यस्ता कुराहरूले तपाईँलाई हल्का बनाइरहेको छ, यस्तो कुराहरू कम बोल्नुहोस् पनि भनेर भन्दछन्?
हजुर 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 हो, यसमा दृष्टिकोण दुईवटा रह्यो कि तपाईँको एङ्गलबाट हेर्दा, मैले माफ गर्नु होला, मैले ब्लेम गरेको चाहिँ होइन है, उदाहरणको लागि भनेको मैले तपाईँको एङ्गलबाट हेर्दा जम्मै बेसलेस कुरो गर्यो जस्तो लागे हुनसक्छ, तर मलाई के लागिरहेछ भने उहाँले जुन सपना दिइरहनु भएको छ नि, सपनाको निरन्तरता छ कि।
प्लिज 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 प्लिज,
सपनाको निरन्तरता हुँदाखेरि दिइने कुरामा हामी छोटो समयमा, उदाहरण दिउँ न, लोड सेडिङको कुरो, छोटो समयमा हामी घर बनाइसक्ने कुरो, छोटो समयमा हामी चाहिँ बिजुलीको चाहिँ अभाव नहुन दिने कुरो, छोटो समयमा हामी ग्यास इत्यादिको व्यवस्थित गर्ने कुरो, जुन हामी सपना देखिरहेका छौँ नि, त्यो सपनालाई रिप्रेजेन्ट गर्ने, रिफ्लेक्ट गर्ने आफ्नो शैलीबाट जानुहोस् नै भन्छौँ हामी, त्यसमा रोक्दैनौँ नि त। जस्तो लाग्न सक्छ नि त। हाम्रा दुईवटा मन्त्रीको म तपाईँलाई तुलना बताउँछु, त्यसमा सजिलो हुन्छ यहाँलाई बुझ्नलाई। ऊर्जा मन्त्रीले बोल्नु हुँदाखेरि चाहिँ आधारभूत रूपमा लोड सेडिङ अन्त गर्छौँ भन्ने शब्द, आधारभूत भन्ने शब्द प्रयोग गर्नुहुन्छ उहाँले। प्रधानमन्त्रीले म महत्वाकांक्षा बोल्न चाहन्छु, त्यसपछि मात्रै तिमीहरू दौडिन्छ भनेर भन्नुहुन्छ, उहाँले लोड सेडिङ अन्त मात्रै भन्नुहुन्छ, सारमा फरक छैन। आधारभूत रूपमा लोड सेडिङ अन्त भने के भनेर भन्दाखेरि बर्खाको टाइममा लगभग लोड सेडिङ हुँदैन भन्ने आशयमा उहाँहरूले बोल्नु भएको छ। प्रधानमन्त्रीले भन्दाखेरि कति बिजुली आउँदैछ, कति किनिँदैछ, कति उत्खनन हुँदैछ, कति जेनेरेट गरिन्छ बुझ्नु भएको छ नि त। हामी सल्लाह दिनेहरूले पनि कुन कुन प्रोजेक्ट चलिरहेका छन्, कुन कुन प्रोजेक्ट सिद्धिन नसक्ला भन्ने अन्दाज त गर्छौँ नि। त्यही अन्दाजकै आधारमा भनिएको कारणले गर्दा मलाई के लाग्छ भने नि, हामीले भनेका कुराहरूको ग्राउन्ड छन्, ती ग्राउन्डको आधारमा बोल्नु भएको छ। म चाहिँ के पनि भन्ने गर्छु प्रधानमन्त्रीजीसँग कुरा गर्दाखेरि भने, जुन कुरा तपाईँले बोल्दै जानुहुन्छ, जुन ठाउँमा एउटा पोइन्टमा गइसकेपछि हाम्रो टिमले काम नगर्दा, सल्लाहकार मात्रै भनिरहेको छैन मैले, ब्युरोक्रेसी सहितको टिमले काम नगर्दा हुन सक्ने सर्टफलको लागि, हुन सक्ने खाल्टाको लागि पनि तपाईँले बोल्नुपर्छ। अब यो ठाउँमा आइपिएस चाहिँ मैले यो सपना देखेको थिएँ, यो ठाउँसँग यो कठिनाइले गर्दा गर्न सकिनँ भनेर तपाईँले जनतालाई नै भन्नुपर्छ। सत्य कुरा बोल्दा सानो हुँदैन, सपना देखाउँदा पनि अन्यथा हुँदैन। हामी अहिले राजनीति गर्ने मान्छे सपना नै देखाउने हो। सपना परिपूर्ति गर्नलाई टेक्निसियनहरू, तपाईँले सल्लाहकारको लागि पनि टेक्निसियनको तहमा झारिदिन सक्नुहुन्छ, उनीहरूले चाहिँ त्यसमा चाहिँ हाल्दै जाने हो, मसला हाल्दै जाने हो। अर्को एउटा उदाहरण दिउँ म यहाँलाई कि प्रधानमन्त्रीले पहिलो दिनको सही गर्दाखेरि चाहिँ देशभरिको तुइनलाई अन्त गरिदिन्छु भनेर भन्नुभयो होइन, त्यो भन्नुभयो।
म त्यो प्रसङ्गमा पनि प्लिज
मैले अहिले जोड्दी पनि हाल्छु, यहाँले सुन्नुहुन्छ भने म त्यसलाई स्पष्ट पनि पार्छु। त्यसमा अब हामीले गर्ने काम के हुन्छ त? सल्लाहकारले देशभरिमा कति ठाउँ तुइन छन् त्यो आइडेन्टिफाई गर्नु पर्यो। तुइन हटाउनुको लागि झोलुङ्गे पुल राख्नुपर्ने होला अथवा कुन पुल राख्ने, हामीले सामान्यतया झोलुङ्गे पुलको कुरा गरिरहेको छौँ। झोलुङ्गे पुलको सन्दर्भको कुरा गर्दाखेरि सबै ठाउँ झोलुङ्गे पुल राख्नु पर्ने हो कि होइन, हो भने त्यसको चाहिँ डिटेल सर्वे कहिले हुन्छ, किन झोलुङ्गे पुलका दुईवटा कुरा त गर्नुपर्छ। मेरो टेक्निकल ब्याकग्राउन्ड पनि भएकोले म यहाँलाई सहज भन्न सक्छु।
प्लिज।
झोलुङ्गे पुलमा त्यसको चाहिँ पुलको जीप बनाउने भन्छौँ नेपाली भाषामा, जीपको ठाउँ ठिक छ कि छैन। अब त्यसलाई झोलुङ्गे पुलको दुईवटा विधि छन्, झुन्डिएको जस्तो अथवा यस्तो कन्केभ भएर जस्तो गएको जस्तो, कुन तरिकाले लाने हो, कस्तो लट्ठा राख्ने हो, त्यसको लागि सोच छ कि छैन, अनि हामीसित रहेको जनशक्तिले त्यो गर्न सकेको छैन, त्यो हिसाब किताब गर्नुपर्छ नि त। हामीले यो बिचमा म उदाहरणले दिएर भन्न सक्छु कि हामीले जम्मा 271वटा चाहिँ तुइनहरू विस्थापित गर्नुपर्ने देख्यौँ। र अहिले आएर हेर्दाखेरि आजका मितिमा पहिलो बैठकको निर्णयको अहिलेसम्म 3टा झोलुङ्गे पुल हामीले तिनवटा तुइन विस्थापित गरिसक्यौँ, झोलुङ्गे पुलै सिद्ध्याइ नै सक्यौँ 3वटा।
यो क्याबिनेटको पहिलो बैठकको कुरा,
अब हाम्रो आधाभन्दा बढी डिपिआर सिद्धिसकेको छ, 3वटा सकिसक्यो।
6 महिनाको बिचमा 3वटा होइन।
हामीले त एक वर्ष भनेको छौँ नि त, 2074 सालको असार भनेको छौँ हामीले जम्मा सिद्ध्याउनुको लागि। सरकारको कुरा त्यही त हो नि होइन। त्यस कारणले गर्दा मलाई के लाग्छ भन्दाखेरि जुन अब 74 सालको हिसाबले हेर्दाखेरि असारसम्म हेर्दाखेरि हामीले गरिसक्नुपर्ने कुरा के हुन्छ भने आउने असोजसम्ममा जम्मै झोलुङ्गे पुलको चाहिँ डिटेल प्रोजेक्ट रिपोर्ट बनाइसक्नुपर्छ। म आजका मिति चाहिँ म उभिएर हेर्दाखेरि के देख्छु भन्दाखेरि प्रधानमन्त्रीले भन्नुभएको कुरामा असार मसान्तसम्ममा चाहिँ कतिपय डिटेल रिपोर्ट आइसकेकाहरूको टेन्डर अवार्ड गर्ने र बाँकी रहेको अध्ययन सिद्धिने काममा जान्छ। त्यसो हुँदाखेरि त हामी ठिकै ट्र्याकमा हिँडिरहेको छौँ जस्तो लाग्छ कि। त्यस कारणले गर्दा बाहिरबाट हेर्दा खै त भन्ने जस्तो लाग्छ, भित्रबाट हेर्दाखेरि कामको निरन्तरता छ। मैले यही मात्र स्पष्ट पार्न चाहेको यहाँलाई।
यसको मतलब सरकार जे भनिरहेको छ त्यो अनुसार काम गरिरहेको छ।
त्यो बाटोमा हिँडिरहेको छ, परिणाम चाहिँ हामी हेर्नुपर्छ। परिणाम चाहिँ जज गर्न म आग्रह नै गर्छु यहाँहरूलाई पनि। कतिपय कुरा हाम्रो अपेक्षा अनुसार नभए पनि हुनसक्छ। उदाहरणको लागि एउटा त कछुवा गति नै छ नि,
फर्केर हेर्नु भएको छ तपाईँले कि सरकारले जे भनिरहेको छ त्यही गरिरहेको छ?
ट्र्याकमा हामी छौँ, दिशा हाम्रो फैलिएको छैन, दिशा हाम्रो ठिकै दिशामा गएको छ। नतिजाको सन्दर्भको मामिलामा धेरै प्रश्न छन्।
तर नि रिमालज्यू, कि एक वर्ष पुग्न लाग्यो भूकम्प गएको, प्रधानमन्त्री स्वयंले केही दिन अगाडि सिडिओ र एलडिओहरूको बेलामा प्राधिकरणका अधिकारीहरू सहितको त्यो कार्यक्रममा भनिदिनु भयो कि यही तालले त दशकौँसम्म पनि पुनर्निर्माण सकिँदैन। त्यो बोलीले के झल्काउँछ भने प्रधानमन्त्री स्वयंले चाहेको काम हुन सकिराखेको छैन।
प्रधानमन्त्रीज्यूको भनाइमा नम्रता देख्छु मैले यसमा, नत्र त उहाँले के भन्न सक्नुहुन्थ्यो भने नि, भुइँचालो गएको 4-5 महिनापछि मैले विरासतमा चाहिँ त्यो लिन पर्यो एज अ प्रधानमन्त्री। त्यसपछि प्राधिकरण बनाउन अर्को 3 महिना मैले कुर्नु पर्यो, त्यसमा नि धेरै खाल्टाखुल्टी त्यसले सल्चाउन मलाई समय लाग्यो। रियल काम गरेको 3 महिना हो, 3 महिनामा चाहिँ नतिजा आएन भन्नु नि सक्नुहुन्थ्यो उहाँले। तर उहाँले के भन्नुभयो भने पूर्ववर्ती सरकारको निरन्तरतालाई आफैले ग्रहण गर्नुभयो र के भन्नुभयो भने म के के को अध्यक्ष छु भनेर उहाँले नथाहा भए जसरी सोध्नुभयो। यहाँले मिडियामा फलो गर्नुभएको छ नि, उहाँलाई थाहा थियो त, परामर्श समितिको अध्यक्ष नि उहाँ हो, निर्देशक समितिको अध्यक्ष पनि उहाँ हो, कार्यकारी समिति बाहेक। त्यो उहाँलाई थाहा हुँदा हुँदै उहाँले सोध्नुभयो र उहाँले के भन्नुभयो भने जुन गतिमा हामी काम गर्दैछौँ, जे जे हामीले डिक्लेयर गरेका छौँ त्यसको ढिलाइ हुनुमा हामी को दोषी हौँ भन्न त उहाँले त्यहाँ अगाडि रहेका अनुहारलाई नै भन्नुभएको हो। तर उहाँले नम्रताका साथ के भन्नु, यसको दोष म पहिला लिन्छु किनभने म त्यसको अध्यक्ष हुँ, मैले पनि गर्न सकिनँ, त्यस कारणले गर्दा हामी कसरी जनतालाई घर दिन सक्छौँ भन्दा त्यो नम्रता नै हो नि। त्यस कारणले गर्दा दिशाको हिसाबले ठिक राख्नु गएको छ कि छैन भनेर प्रश्न गर्नुहुन्छ भने म दाबीका साथ के भन्छु भने अहिले 1600 इन्जिनियरहरू फिल्डमा दौडिरहेका छन् प्राधिकरणको मातहतमा, खाल्टाखुल्टीको बावजुद, असन्तुष्टिका बावजुद 1600 इन्जिनियर दौडिरहेका छन्। हाम्रो झन्डै 8 लाख घरको सर्वेक्षण गर्नुपर्नेमा चाहिँ 80% भन्दा बढी सिद्धिएको छ। साथीहरूको दाबी नै हेर्ने भने चैत मसान्तमा सबै सर्वेक्षण सिद्धिन्छ, वैशाख 1बाट सबैलाई अनुदान दिन सक्ने गरी जान सकिन्छ। तर हामीले सोध्नुपर्ने कुरा के हो, प्रधानमन्त्रीकै भाषामा भनेर जाने हो भने जाडो समयमा हामीले चिसो छल्ने गरी भित्र राख्न सकेनौँ, हुरी बतास आएजमा छाप्रो उडा दिने अल्टरनेट दिन सकेनौँ, बर्खा आउँदैछ फेरि पनि छत दिन सक्ने स्थितिमा पुगिसकेका छैनौँ। मानिलिनुहोस् वैशाख 1 गते नै तपाईँले अनुदान बाँड्नुभयो भने पनि असारबाट सुरु हुने मनसुनमा त मान्छे जोगिँदैन नि त। त्यो वैराग्य र त्यो खालको चाहिँ अप्ठ्यारोलाई उहाँले बढी फोर्सफुली प्रतिबिम्बित गराउन खोज्नुभएको हो। त्यसलाई चाहिँ म नम्रताको रूपमा लिनु पर्ला होला भन्ने ठान्दछु।
तर असन्तुष्टि त चरम हो नि होइन?
ठिक हो, हामी सन्तुष्ट हुने ठाउँ छैन नि त त्यसमा त निर्माणको सन्दर्भमा। तर एउटा कुरा त म भन्न चाहन्छु कि हामीले भारतको पनि हेऱ्यौँ, अहिले चिनको पनि हेऱ्यौँ, सबै ठाउँमा एकै वर्षमा 6 महिनामा त कहीँ पनि सिद्ध्याएर रहेनछ नि त। चिनमा 1,87,000 घर भत्केका रहेछन्, 80,000भन्दा बढी मान्छे मरेका रहेछन्, उनीहरूले 3.5 वर्षमा सकेका रहेछन् जम्मै निर्माणको कुरा त्यहाँ पनि हेऱ्यौँ। भुजमा त्योभन्दा बढी घर भत्केका थिए, त्यसमा केही ठाउँमा त अझै पनि पुनर्निर्माण जारी नै छ, रिसेटलमेन्टको ठाउँ टुङ्गिएको छ। हाम्रोमा त्यो हिसाबले ढिलो भयो, हाइटीको भन्दाखेरि अहिलेसम्म भएको छैन। हामीले त्यो मोडलमा जाने नै होइन, चिनको फास्ट भएको छ भने त्यही मोडलमा जानुपर्ने हो। त्यो तुलनामा हेर्दाखेरि चाहिँ हामी सन्तुष्ट हुने ठाउँमा त छँदै छैन नै, जनताले गजब गर्यो भनेर भन्ने ठाउँ छैन।
तर आम नागरिकको प्रश्न चाहिँ तपाईँ हेटीको उदाहरण दिनुहोस् वा चिलीलाई हेर्नुहोस् अथवा भोजलाई हेर्नुहोस् अथवा चाइनाको कुनै घटनालाई हेर्नुहोस्, त्योभन्दा पनि हामी सापेक्षिक चाहिँ आफ्नै देशसँग छौँ कि हामी वर्ष दिनसम्म पनि सरकारले दिएको 25,000 भन्दा हातमा केही पाइरहेका छैनौँ।
ठिक हो, ठिक हो, सहमत, ठिक हो, त्यसमा चाहिँ असहमत हुनुपर्ने ठाउँै छैन।
र भूकम्पकै घटनालाई फर्केर फेरि हेर्ने हो भने भूकम्पपछि पुनर्निर्माणका लागि सरकारले देखाउनु पर्ने तदारुकता नदेखाएका प्रति सरकार स्वयंकै स्वीकारोक्ति छ।
त्यसमा चाहिँ अब यसरी जाँदा राम्रो हुन्छ, सरकार एज होल होइन, टोटलमा समग्रतामा सरकारले स्वीकारोक्ति त गर्नै पर्यो नै, जुन सरकारले गरे भए पनि, तर बिचका खाल्टाखुल्टीलाई चाहिँ जनताले नै महसुस गरेका छन् जस्तो मलाई लाग्छ।
उहाँले बोल्नुभएको विषय सँगसँगै उहाँको नेतृत्वमा देशमा भएका काम परिवर्तनका कुरा पनि गरौँ। अघि तपाईँले जोड्नुभयो कि 6 महिना बित्दै गर्दा देशभरका झोलुङ्गे पुल विस्थापित गर्ने अभियानमा 3वटा झोलुङ्गे पुल विस्थापित भए। यो 6 महिनामा 3वटा झोलुङ्गे पुल विस्थापित भएको स्पिडमा जाने हो भने कति वर्षमा सकिन्छ?
तपाईँलाई मैले के चाहिँ भन्नुपर्छ भने यो 6 महिनामा 3 महिना हामीले के गर्यौँ भनेर बताउनु पर्ने हुन्छ। सरकार बनेको 1 महिना त चाडबाड थियो, त्यसपछि तपाईँ हामी त एउटा चाहिँ लडाइँमा लाग्यौँ नि त, जनताकै साथमा यो सरकारले लडाइँ लड्यो, त्यसलाई पनि कटाउन नदिने हो र हामीले। अहिले नर्मल हुन छ त्यो जम्मै बिर्सेर असोज 25 गतेबाट तैँले के गरिस् भनेर प्रश्न गर्ने हो भने त अलि अन्याय भएन र भने त्यसमा त यहाँहरूले धन्यवाद दिनुपर्छ।
ठिक छ,
यहाँको मिडियालाई प्रयोग गरेर म के भन्न चाहन्छु भने सरकारले शिर ठाडो पारेर स्वाभिमान जोगायो, धन्यवाद दिनुहोस् भन्न चाहन्छु, यदि मिल्छ भने है, मिल्दैन भने त आलोचना नै गरौँ।
त्यसमा तपाईँले त्यो गर्न सक्नुहुन्छ, तर सन्दर्भ चाहिँ म क्रिटिकल्ली आउन खोजिरहेको छु पहिलो क्याबिनेटको निर्णयदेखि।
ठिक छ, ठिक छ।
त्यसपछि प्रधानमन्त्रीले यो बीचमा आम मान्छेले देख्ने गरी, महसुस गर्ने गरी गर्नुभएका अरू कुराहरू सुनाउनुहोस्, अरू कामहरू।
म दुईवटा कुरा मात्रै भन्छु। हाम्रो प्रधानमन्त्री अहिलेको सरकार एउटा असाधारण अवस्थामा बनेको भन्ने नबिर्स्यौँ, त्यसपछि मात्रै समीक्षा गर्न सजिलो हुन्छ। असाधारण अवस्था भनेको के हो भन्दा पहिला पुराना संविधानहरू अन्त गरेर नयाँ संविधान घोषणा गरेको स्थिति, नयाँ संविधान घोषणा साथसाथै राष्ट्रिय रूपमा समस्या सिर्जना भएको एउटा स्थिति राजनीतिक तहको हिसाबले, त्यसले गर्दा छिमेकी राष्ट्रसित असमझदारी पैदा भएको स्थिति एउटा पाटो त्यो थियो। सँगसँगै विरासतमा भुइँचालोले छेद विच्छेद पारेको स्थिति थियो। एकातिर जनताहरू अलपत्र परेको कारणले गर्दा राहत माग्ने स्थिति, अर्कोतिर हामीले राष्ट्रिय राजनीतिक लडाइँ लड्नुपर्ने स्थिति, जहाँ चाहिँ जनतालाई चुलो बाल्न पनि दिन नसकेको अवस्थामा आशा मात्रै जगाउने काम। किनभने म एउटा यहाँलाई के आग्रह गर्छु भने नेपाली जनताको सपोर्टमा त हामीले सिर्नेको निहुराउने बाहेक उपाय छैन। यस्तो अप्ठ्यारोमा साह्रै अप्ठ्यारो अवस्थामा पनि जनताले पुरै साथ दिएको हो सरकारलाई। कसको सरकार को प्रधानमन्त्री हेर्दै हेरेनन् जनताले, मेरो देशको सरकारलाई अप्ठ्यारोमा जोगाउनुपर्छ भन्ने लाग्यो। यसमा त हामी नतमस्तक नै छौँ। हामी कुन कल्चरका मान्छे हौँ भने आशा जगाउने मामिलामा शिवपुरी लेकको टुप्पामा बलेको बत्ती हेरेर पनि जाडो कटाउने संस्कार भएको नेपाली हौँ। त्यही हिसाबले जनताले हामीलाई साथ दिए। अहिले तेल नभए पनि ग्यास नभए पनि लडाइँ लड्नुपर्छ, स्वाभिमान जोगाउनुपर्छ भने हाम्रो झन्डै झन्डै भारत भ्रमणभन्दा अगाडिको समय त त्यही लडाइँमा सिद्धियो नि त। हामी फागुनको 7 गते भारत भ्रमण गयौँ, त्यसको 1-2 दिन अगाडि मात्रै स्थिति सहज हुने स्थिति तहमा पुगेको थियो। भनेपछि त्यो अवधिको बिचमा हेर्ने हो भने कामले तीव्रता पायो कि पाएन भन्ने प्रश्न गर्नु, त्यसमा चाहिँ अलिक तुलना गरेर हेर्नुपर्छ जस्तो लाग्छ।
नाकाबन्दी तपाईँले आफूले काम गर्न नसक्नुका लागि अरू धेरै कारणहरू जसरी प्रस्तुत गर्नुहुन्छ। नाकाबन्दी थियो, चाडपर्व थियो, बर्खा थियो, हिउँद लाग्यो, औँसी थियो, पूर्णे थियो। त्यसले के मिनिङ राख्छ कि सरकार भनेको त जनताको अभिभावक हो नि। नाकाबन्दी भयो, तेल पाइएन, मट्टी तेल पाइएन, स्टोभ बाल्न पाइएन, दाउरा बाल्न पाइएन भने पनि सरकारले त आफ्ना नागरिकको ज्यान सुरक्षा गर्नको लागि नाकाबन्दीभन्दा माथिल्लो अवस्थामा उठेर केही न केही व्यवस्थापन गर्नु पर्थ्यो नि।
त्यही त गऱ्यौँ नि त, त्यही हो त तत्काल आएको समस्या नयाँ समस्या आयो भने त्यसको सङ्कटलाई समाधान गरिने काम गर्ने हो नि त, नर्मल टाइम काम गरिँदैन नि त। मैले यही जोड्नु खोज्दै थिएँ यहाँलाई, जब नाकाबन्दी भयो तेल भएन भने हामी झोलुङ्गे पुलभन्दा तेल उपलब्ध गर्नेतिरै जानु पर्थ्यो। हामीले किन गरेनौँ त?
तर त्यता पनि त हामी सफल हुन सकेनौँ।
हामीले मुढा त काट्यौँ नि त, चित्त बुझेन अर्को कुरा हो, जनताले त माने नि त। काठमाडौँको असन्तुष्ट मान्छेले केही भन्यो होला, गाउँका जनताले त केही भनेन नि त। जाडोमा कठाङ्गेर बसेको जनताले त केही भनेन, काठमाडौँको मान्छे असन्तुष्ट भयो होला नि त। यो त जनताको मान्यतालाई हामी सबैले ख्याल गरौँ न। म त त्यही भएर जनताको प्रशंसा गरिरहेको छु नि।
र तपाईँले अघि प्रयोग गर्नुभएको एउटा शब्द छ कि यो सरकारले राष्ट्रको स्वाभिमान जोगायो।
हजुर हजुर,
कहाँनिर कसरी जोगायो?
हामीले कसैले के चाहेका थियो जस्तो लाग्छ मलाई भने कठालो समातिदिने हो भने घाँटी समातिदिने भने मान्छे निहुरिन्छन् भन्ने ठानेका थिए जस्तो लाग्छ। हामीले कहिले हाम्रो शिर निहुरिन दिएनौँ। हामीले हाम्रो जनतालाई के भन्यो भने हामी स्वाभिमानी बन्नुपर्छ, सोभरेनिटी सार्वभौमसत्ता सानो ठुलो हुँदैन, आफ्नो स्वाभिमान जोगाउनलाई हामी अगाडि लाग्छ, तपाईँले साथ दिन भन्यो, साथ दिनुहोस् भन्यौँ। जनताले के भन्यो भने मेरो घरमा ग्यास छैन, मेरो घरमा दाउरा छैन, मेरो घरमा चामल छैन, तर स्वाभिमान जोगा, म तेरो विरुद्ध बोल्दिनँ भने जनताले। म के दाबीका साथ भन्छु भने कुनै समयमा नर्मल टाइममा एक दिन 1 रुपियाँ मात्रै पेट्रोलको भाउ बढाउँदा वा घटाउँदा जनताहरू सडकमा उत्रेको इतिहास हामीसित छ, निरन्तर भएको छ। तर यतिखेर महिनौसम्म लाइनमा लाग्नु पर्दा हिँड्नु पर्दाखेरि जनताले विद्रोह गरेनन्। त्यसको अर्थ के त? जनता डराएको हो र? जनताले नसकेको हो र?
त्यसको अर्थ स्वाभिमान हो अथवा सरकारप्रतिको समर्थन हो।
स्वाभिमानको लागि सरकारलाई साथ दिएको, केपी ओलीलाई साथ दिए म भन्दिनँ, म सल्लाहकारलाई साथ दिएँ भन्दिनँ।
तर यसैलाई तपाईँले कहिले काहीँ अर्को आँखाबाट पनि हेर्नुभएको छ कि जनतासँग अरू कुनै विकल्प नभएर यहाँ केपी ओलीको विरोध गरेर, केपी ओलीलाई समर्थन गरेर वा अरू कसैलाई, भारतलाई अथवा छिमेकलाई कसैलाई पनि विरोध गरेर समर्थन गरेर त्यसको कुनै तुक थिएन, त्यसैले बाध्यताले यो बाध्यताको लाइनमा बसेको थिए जनता भन्ने कुरा कहिले हेर्नु?
मलाई चाहिँ त्यस्तो किन लाग्दैन भने नि जनताले चाहेको भए शिर निहुराएर स्वाभिमानलाई ग्यासको सिलिन्डरसित साट्न सक्थे यदि जनता त्यो तल गिर्ने भएका भए।
जनताले
जनताले कसरी सक्थ्यो र सर? यो त सरकारले गर्थ्यो नि,
सरकार भनेको के हो? तपाईँ सरकार भनेको के हो?
सरकारले चाहेको भए भने चाहिँ।
जनताको आधारमा चल्ने हो। जनता सडकमा उत्रेर मलाई तेल चाहियो, म त तेल समर्थन गर्दिनँ भने सरकार त गिरिहाल्थ्यो नि। चाहनेले पनि त्यही चाहेका थिए त। सरकार तेल र ग्यास बन्द हुन साथ सडकमा जनता आउँछन् अनि सरकार लुरुक्क परेर छोडिदिन्छ र अनि आफ्नो इच्छा पुरा हुन्छ चाहेका थिए नि त मान्छेले।
तर हामी गलत प्रक्षेपण गर्छौँ जनतामा कि तेल भएन, ग्यास भएन, पेट्रोल भएन, लाइनमा बस्नुपर्ने भयो अथवा 1 रुपियाँ बढ्यो भन्ने बित्तिकै उनीहरू सडकमा आइहाल्छन् भनेर नै हामीले जनतालाई मूल्याङ्कन गर्न थाल्छौँ होइन? यो हाम्रो पद्धतिले त्यसरी सिकायो,
त्यसो होइन, जनताले जतिखेर नर्मल टाइम थियो, यदि 1 रुपियाँ मात्र तलमाथि गऱ्यो भने पनि किन गऱ्यो भनेर उनीहरू खबरदारी गर्थे। मोल बढ्दा मोल घट्दा जनता सडकमा आएका थिए र आफ्नो बलबुताले जनताले मोल बढेको छ भने घटाएका थिए।
त्यो त पारदर्शिताका लागि थियो।
विगतको इतिहास थियो, त्यो पारदर्शिता थियो, त्यो नर्मल टाइमको कुरा, साधारण समयमा होइन। असाधारण समयमा जनताले के बुझेका थिए भने यसमा यसरी जानु उचित छैन। अहिले राष्ट्रिय स्वाभिमानको कुरा छ, राष्ट्रियताको कुरा छ, तेल र ग्याससित राष्ट्रियता साट्नु हुन्न भन्ने ठाने जनताले खबरदारी चाहिँ गरे। लाइनमा बस्दाखेरि कहिले पाउने त्यो भन, पाइँदैन भने पाइँदैन भन, मैले के गर्ने त्यो भन, जनताले त त्यो भन्दै आयो नि त।
खैर, यसलाई घन्टौँ बहस गर्न सकिने विषय छ होइन?
हजुर हजुर,
तर अहिले पनि जनताले ग्यास पाएनन् सर।
अहिले ग्यास नपाएको भने नर्मल होइन त्यो, अहिले जनताले पाउनुपर्छ। मैले यति मात्रै भन्न चाहन्छु। र अहिले पनि कालोबजारीको कारणले र हाम्रो अकर्मण्यता, म यो शब्द पनि प्रयोग गर्न चाहन्छु।
देशमा 130 रुपियाँ लिटर पेट्रोल बिक्री भयो सर।
यदि ठिकै छ, त्यो त अहिले त छैन नि, त्यो कुनै समयको कुरा, त्यसलाई रोक्यौँ नि त हामीले। थाहा पाउन साथ तपाईँहरू जस्तो चाहिँ जिम्मेवार पत्रकार साथीहरूले उठाउन साथ हामीले त लाइसेन्सै खारेज गरिदियौँ नि त त्यसरी बेच्नेको। जतिखेर नर्मल टाइम थिएन, कालोबजारीमा पनि हामीले के गर्न सकेका थिएनौँ। नर्मल टाइम आउन साथ त जसले 130-32 बेच्न चाहेको थियो, दुईवटा मूल्य चलाउन थालेको थियो, तुरन्त क्याबिनेटको निर्णय गरेर हामीले त क्यान्सल गरिदियौँ नि त, त्यो पनि त गरेकै कुरा हो नि। तर म एउटा चाहिँ अहिले चाहिँ के यहाँसित स्वीकार गर्छु भने अझै पनि जनताहरूले सहज ढङ्गले ग्यास पाइरहनु भएको छैन भने हाम्रो डेलिभरीमा कमजोरी छ, त्यसलाई हामीले सरकार भएर स्वीकार्नुपर्छ र यसलाई सुधार्नेतिर लाग्नुपर्छ। मैले यति मात्रै भन्न सक्छु र हाम्रा निकायहरूलाई सुधार भनेर भन्नुपर्छ।
अनि त्यो भुइँचालोपछि बर्खा पनि कटाएका, जाडो पनि कटाएका, चाडपर्व पनि त्यही पालमुनतिर कटाएका जनताले बास पाउने कुरा चाहिँ कहिले होला, केही थाहा छ?
उहाँहरूलाई अब म के भन्न चाहन्छु भने यो चैत मसान्तभित्रमा तथ्याङ्क लिने काम सकिन्छ। त्यो किन पर्यो भनेर सोध्नु होला तपाईँले। म किन भन्छु भने जोसित हामीले पैसा लिनलाई सम्झौता गरेका थियौँ नि, म दोष पूर्ववर्ती सरकारलाई लगाइरहेको छैन, सरकार भने निरन्तरता हो होइन। मैले कुनै कमी गरेँ भने सकेसम्म सुधार्ने होइन भने आउने सरकारले त्यसलाई निरन्तरता दिन बाध्य हुन्छ। त्यस कारणले गर्दा हामी यो महिनाको मसान्तसम्ममा चाहिँ यदि हामीले चाहिँ अब अहिले भनिएअनुसार बाँकी रहेको 20% लागत लिन सक्यौँ भने 100% जनतालाई नयाँ साल लाग्न साथै अनुदानको पहिलो किस्ता रिलिज गर्छौँ। 2 लाखको पहिलो किस्ता, त्यसको 50% पहिला आउने, त्यसपछि 25-25 भएर जाने हो, तिन तिन किस्तामा पैसा जान्छ, 50,000 पाउनुहुन्छ पहिला सुरुमा उहाँहरूले। त्यो हिसाबले जाँदाखेरि त्यो हिसाबले पहिलो किस्ता उहाँहरूले पाउनुहुन्छ र त्यो सँगसँगै टेक्निसियन साथ साथ जान्छन्।
यसको मतलब बर्खा अगाडि घर बन्ने सम्भावना त कम नै छ, प्रक्रिया सुरु।
प्रक्रिया सुरु हुन्छ, 2 महिना 3 महिनामा बनिसक्ने खालका कतिपय घरहरू बन्लान्, सबै बन्छन् भन्न सकिँदैन, नत्र किन 5 वर्ष राख्थ्यौँ हामीले अवधि।
खैर, समय एकदमै छोटो छ, संक्षिप्तमा जवाफ दिनुहोला। म अलिकति चीन भ्रमणको बारेमा जानकारी लिन खोजिराखेको छु। तपाईँ चीन भ्रमणबाट फर्किनु भएपछि चीन भ्रमणलाई हामीले ऐतिहासिक महान उपलब्धि भएका विशेषण शब्दावली प्रयोग गऱ्यौँ, यो यस्तै हो?
चीन भ्रमण उपलब्धिपूर्ण भयो, यसलाई महान ऐतिहासिक भन्ने नभन्ने विश्लेषकलाई नै छोडिदिउँ तपाईँ हामीले। यसको उपलब्धिको पाटागन भनेर भन्यो। सबभन्दा पहिलो म यातायात पारवाहन सन्धिलाई भन्छु, ट्रान्जिट ट्रेड एग्रिमेन्टलाई भन्छु।
त्यो इम्प्लिमेन्ट हुने प्रकारको छ र त्यो हामी इतिहासमा कहिले नपाएको अधिकार पायौँ त भन्यौँ, तर कति लामो समयसम्ममा यसलाई प्रयोग गर्न सकिन्छ होला?
त्यो त इम्प्लिमेन्ट किन हुँदैन? यो चाहिँ प्रेमजी म यो चाहिँ के आग्रह गर्न चाहन्छु भने नि, पहिला चिनै जाँदैन भनेर हामीलाई आरोप लगाइयो, दोस्रो चिन गएपछि सन्धि नै गर्दैन, लत्रक्क गलेर आउँछ भनेर भनियो। अहिले भइसकेपछि चाहिँ यो लागू नै हुँदैन भन्न थालेको छ। यो चरम अविश्वास विगतमा भएका होइन, मैले तपाईँलाई भन्न सकिनँ, मैले भन्न खोजिनँ।
मैले लागू नै हुँदैन भनिरहेको छैन।
मैले के भन्न चाहिरहेको छु भने यो जम्मै चरम अविश्वासका श्रृङ्खला छन् नि, यो विगतका हाम्रा इतिहासले दिएका विरासतका परिणाम हुन्।
विरासत,
हामी यो सरकारप्रति अविश्वास छ, प्रधानमन्त्रीप्रति अविश्वास छ, यसले राष्ट्रघात गर्छ भन्ने छ, सल्लाहकारहरू भात मात्रै खाएर बस्छन् भन्ने छ, त्यो त छ नि त।
सरकारप्रतिका अविश्वासहरू,
यसलाई खुर्किने भनेको परिणामबाट नै हो। म यहाँलाई चाहिँ के चाहिँ विश्वास दिलाउन चाहन्छु भने जुन पारवान सम्झौता हामीले अहिले सरकार चिनिया पक्षसित गऱ्यौँ, यसबाट कुनै पनि सरकार, यो सरकार मात्रै होइन, यो सरकार ढलेर अर्को सरकार आयो भने फर्किने ठाउँ रहँदैन। यो नेपाली जनताको लागि हितमूलक किन छ भनेर भन्दाखेरि यसपछि हामीले अर्को बन्दरगाह आफ्नो चाहिँ तेस्रो मुलुकको पहुँचको लागि प्राप्त गर्न सक्छौँ। त्यो सबभन्दा ठुलो कोसे ढुङ्गो हो जस्तो लाग्छ मलाई। लागु हुने नहुने भन्ने कुरा के?
लागू हुने नहुने भनेको विगतमा त व्यापार विविधीकरणै हुँदैन थियो नि। यसले हामीलाई अर्को बाटो के खोलिदिन्छ भने अर्को छिमेकी मित्र राष्ट्रसित जस्तै हामीले स्वतन्त्र व्यापार सम्झौता गर्ने बाटो खुल्छ। त्यसपछि अहिले नै हामीले अर्को सम्झौता गरेका छौँ। 500वटा नेपाली वस्तुहरूको सूची नै हामीले चीन सरकारले दिएका छौँ। तिनीहरू बिना ट्याक्स त्यहाँको बजारमा प्रवेश गर्न पाउँछ र हामीले व्यापार घाटालाई घटाउँछौँ। यी श्रृङ्खलाहरू हाम्रा सम्झौताका पक्षहरू हुन्। यो त निरन्तर जान्छ। व्यापारीहरूले छुट पाउने भएपछि व्यापार गर्छन् नि, सरकारको आएको गयो त हेर्दैनन्। त्यस कारणले लागू होला कि नहोला, जनताले कहिले लाभ लिलान् भनेर धेरै आशंका गर्नुपर्छ जस्तो मलाई लाग्दैन। हो, म एउटा कुरा चाहिँ भन्न चाहन्छु कि हामीले रेलवेसँग सम्बन्धित पनि जोइन्ट स्टेटमेन्टमा पारेका छौँ होइन, संयुक्त विज्ञप्तिमा आएको छ। त्यसको हामीले विस्तृत अध्ययन र चाहिँ त्यसको चाहिँ प्रोजेक्टको चाहिँ डिपिआर बनाउने भनेर भनेका छौँ। यो चाहिँ आजको आजै रेल चाहिँ दौडिँदैन, यसले अलिकति समय त लिन्छ नै। हामीले 1 वर्ष 1.5 वर्षमा त्यसको त्यो चाहिँ अध्ययन गरिसक्यौँ भने डिपिआर बन्ने क्रममा चाहिँ 2-4 वर्ष लाग्छ नै। र हाम्रै जेनेरेसनमा, तपाईँ हाम्रै जीवनकालमा चाहिँ काठमाडौँमा रेल दौडिन्छ र चाहिँ भन्न सकिन्छ, त्यति मात्र कुरा हो। कतिलाई चाहिँ के लाग्छ भने सम्झौता गर्न सक्छ, खै त रेल दौड्या भनेर भनिदिन सक्छन्, अहिले चाहिँ दौडिँदैन। त्यो चाहिँ हामीले विनम्रतापूर्वकै भन्नुपर्छ, त्यही नै हो मेरो विचारमा।
एकदमै छोटो छोटो जवाफ दिनुहोला। सरकारको आयुका बारेमा पनि प्रश्न उठ्न थालिसकेको छ कि एकीकृत माओवादीका प्रवक्ताले पनि आफ्नो अथवा त्यो पार्टीले पनि आफ्नो धारणा राख्न थालिसकेको छ, कङ्ग्रेसले पनि सरकारका प्रति आफ्नो लालसा राख्न थालिसकेको छ। देशमा देश परिवर्तनको सबभन्दा ठुलो बाधक नै यही हो कि यहाँ स्थायित्व छैन। तर त्यसको बीचमा पनि फेरि प्रश्न गर्न म बाध्य छु कि सरकारको आयु कति होला?
सरकारको सबभन्दा परको आयु भने 2074 सालको माघ 7 गतेसम्म हो। सबभन्दा नजिकको आयो त भोलि बिहान पनि हुनसक्छ। यो त हामीले बुझेरै लाग्नुपर्छ, किन राजनीतिक खेल यस्तो हुने ठाउँमा यही नै कुरा हो। मैले यहाँलाई स्पष्ट भन्नुपर्छ। तर के होला त अरू थप आकलन गर भन्नुहुन्छ भने जबसम्म सत्ता गठबन्धनमा रहेका दलहरूले मैले तेरो चाहिँ समर्थन फिर्ता लिने भन्दैनन्, त्यो बेलासम्म विपक्षमा रहेका दलहरूले सरकारप्रति विश्वासै छैन भने सरकार ढल्दैन, किनभने विपक्षमा रहेको भोट त हामीलाई थाहा छँदैछ। त्यस कारणले गर्दा मलाई के विश्वास छ भने आजका मितिसम्म पनि एकीकृत माओवादी अथवा अरू कुनै पनि पार्टी जुन हाम्रो सत्ता गठबन्धनमा हुनुहुन्छ, एकीकृत माओवादीको त अध्यक्ष नै सत्ता सञ्चालक गठबन्धनको प्रमुख हुनुहुन्छ, त्यो पार्टीहरूले अहिले सरकार ढाल्ने र नयाँ सरकार बनाउने भन्नुभएको छ मलाई लाग्दैन।
हुनुहुन्छ। महत्त्वपूर्ण विचार अनि समयप्रति आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट बिदा लिने बेला भयो। Thank you very much. धेरै धन्यवाद सर, धेरै धन्यवाद।
धन्यवाद प्रेमजी, धन्यवाद। हस्।